क्या साथी भन्न।
म छोडेर जाँदैछु, रुएन त।
निन्द्राले मर्नु लाग्यो अरे भन्दा नि म त।
भरे चाहिँ कसरी छिराउनुहुन्छ?
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ फेरि पनि हजुरहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म निकै दिन पछाडि हजुरहरूको माझ चाहिँ आइसकेको छु। र अनि आज यता माइली बहिनीलाई चाहिँ पुऱ्याउन म जाँदैछु होइन। अनि हामी चाहिँ चारै बहिनी चाहिँ भेला भएको हजुरहरूलाई थाहा छँदैछ। अनि साइली बहिनी चाहिँ त्यहाँ बसेर हेरिराखेको छ, माइली बहिनी यहाँ हिँड्नलाई रेडी। अनि के भयो अरे ओइ,
रुएन हौ।
अलिक साह्रो भन्न।
म छोडेर जाँदैछु, रुएन त।
अरूको चाहिँ दिदीबहिनीहरू भेट हुँदाखेरि रुन्छ, छुट्ने बेलामा हाम्रो त रुँदैन त भन्छ, यसले जबरजस्ती चाहिँ रुनु लगाइराखेको छ। कोही रुँदैन त आज त, यो कान्छी पनि रुँदैन,
रिसा पनि रुँदैन आज।
सबैलाई वाक्क भएछ क्यार नि।
धेरै दिन बसेर वाक्क भयो जस्तो छ।
ऊ बर कान्छी छोरीले। ल अब हामी गयौँ है त, उतैतिर भेटौँ ल।
पानी पानी भयो।
साथीहरू हामी चाहिँ ठ्याक्कै अहिले मैना मैनी भन्ने ठाउँमा आइपुगेको छौँ। निन्द्रा लागेर निन्द्रा लागेर छ अरे भइगयो त। अनि ठ्याक्कै यहाँ आइपुगेको छौँ कि मैना मैनी भन्ने ठाउँमा। आज राति चाहिँ अबेलासम्म बसाइ भयो, त्यही भएर निन्द्रा सानो लागेको भए त बाबा गाडी चलाएर चाहिँ निन्द्रा लागेर। अनि यहाँ खाजा खाने अरे, भोक लाग्यो अरे हाम्रो बहिनीलाई,
मोमो र चाउमिन मात्रै छ।
भोक लाग्यो अरे, खाजा खाने अरे साथीहरू। के गर्ने, खाने के अगाडि जाने छैन अरे। अनि आज राति बसाइ चाहिँ अलिक अबेलासम्म भएकोले मलाई त निन्द्रा लागेर निन्द्रा लागेर यस्तो भएछ। यहाँ थुक्पाको तातो तातो झोल खाने भनेको छैन अरे। अब अगाडि जाऊँ,
कि मोमै खाने पाउँछ होला नि अगाडि।
पाउँद हो नि,
मलाई चाहिँ थुक्पा खानु मन
जाने कि बस्ने त?
लाग्छ।
ल हामी चाहिँ अझै अगाडि जाने भयो, थुक्पै खाने भन्ने कुरा भयो नि त। निन्द्राले मर्नु लाग्यो अरे भन्दा नि म त लडाइँ मार्छु भन्ने डर लागिसक्यो। हेलो होसुङ,
स्कुटीको चेक गर्दैछ होइन?
यो इन्जिनियर देमा भन,
देमा भन, देमा भन न, जाउँ देमा भन त नानी, देमालाई जाउँ देमा भन न, जाऊँ
खै देमा जाम।
ल ल लु जाऊँ भन छिटो न।
हामी चाहिँ अहिले बेलाका नगरपालिकाको भाइरल डाँडा जाने बाटो नजिक नजिक पुगिसकेका छौँ, सोमबारे भन्ने ठाउँ। अब माइली बहिनीले भिडियो गर्नेवाला छिन्।
मलाई चाहिँ गरेको गरेकै गर्नु हो।
अलिकति त खै नि अब देखाउन बाटो देखाइदिए। लोकेसन चाहिँ हामीले हजुरहरूलाई चाहिँ होइन देखाउनेवाला छ।
यताबाट बनाउनु कि यताबाट हौ?
बाटो सजिलो छ त्यताबाट। अङ्कलहरू नक्कल मार्दै गए।
हजुर।
बाइकवालाहरूले किन साथ बढाइदिएको। ठ्याक्कै साथीहरू, यो गाईघाटबाट हामी चाहिँ आउँदैछौँ। गाईघाटबाट आउँदा चाहिँ त्यो बुकताङ डाँडा माथि अहिले लास्टै भाइरल भइरहेछ नि त। अनि त्यहाँको डाँडा जाने बाटो चाहिँ यो रहेछ कि, यता माथिबाट देखाउँदा यता गाईघाटबाट आउँदा चाहिँ यताबाट जानु रहेछ।
यता यता
अब कोही साथी र कोही मान्छे टाइम भयो भने म पनि जान सक्छु।
सोमबारे चोकबाट जानु होला।
सोमबारे। अब यता चाहिँ यो धरान जाने बाटो है, अब चतारा पुलतिर हामी चाहिँ लाग्यौँ। त्यो डाँडा चाहिँ माथितिर जाने रहेछ। त्यही हो, मभन्दा धेरैजना मान्छे साथीहरू तपाईँहरू चाहिँ गइसक्नुभयो होला सायद, म चाहिँ गएकै छुइनँ। तर यहाँ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन।
देमा, देमा हेर न,
हेलो हेलो, देमा भन त, देमा देमा, खै देमा देमा। हामी चाहिँ पर खाजा पाइएन साथीहरू होइन, थुक्पै खाने भन्ने भयो। अनि थुक्पा खानको लागि चाहिँ हामी ठ्याक्कै अहिले चाहिँ यालाखुम भन्ने चतारा पुल नजिकको मुखमै चाहिँ आएर हामी खाजा खान लागेका छौँ यहाँ। आहा, हेलो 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 हेलो, होसु, हेलो हेलो हेलो,
उता उता देमालाई हेर न। पख न, सेतो टी सर्टमा लाग्छ क्या, तिमी नखाइ मान्दैन उसलाई। बरु यसमा नभरे जान्छ नि होइन। खानुहुन्छ। हामी चाहिँ यहाँ त अब चतरा पुल कट्न लाग्यौँ।
कता लाग्यौँ।
अनि त्यहाँ त बिच माता ऊ पो रहेछ नि, मैले देखेकै थिइनँ। समाउनु त भिडियो भइरहेको छ।
हामी चाहिँ त्यहाँ खाजा खायौँ साथीहरू होइन। खाजा खाएर चाहिँ यहाँ आइपुगेको छौँ। अनि यहाँ आएर चाहिँ एउटा फोटो खिचौँ न त भन्ने भयो।
यहाँ बस न, यहाँ बस न,
अनि रोड पनि पुरै खुल्ला रहेछ। एक जमानाको यो पुल पनि एकदमै भाइरल पुल थियो होइन।
यहाँ बस न माता, डर। पानी हेर त, पानी
अनि धेरै मान्छेहरू फोटो खिच्न आउनु भएको थियो, तपाईँहरू पनि सायद आउनु भएको थियो होला। हामी चाहिँ यसरी चाहिँ यात्रा गरिरहेको छौँ। अब यहाँ फोटो खिच्नु पर्ने हुन्छ। जियोनी बान्त यता हामी चाहिँ अब फोटोसोटो पनि हानिसक्यो साथीहरू होइन। अहिले यो बिहानैको टाइममा चाहिँ लास्टै खुल्ला हुँदो रहेछ नि त चिज त, चिज होइन बाटो। जाने होइन हो छु, हो छु,
त्यतिखेर उहाँ पुगिन्छ नि।
अनि पुगिसक्थ्यौँ नि ल।
भुलियो त हामी।
किन हाँसेको
म सोध्छु होइन, तिमीले किन यता छिरायो, अर्को बाटो पनि छ क्या, सर्टकट भन्छ नि।
होइन साथी? के अरे बाटो चाहिँ तलतिर नि त, म त एकहोरो लागेर पुरा दिराछि रहेछु। यता पो जान लागेको, त्यहाँ देख्नुहुन्छ नि। खासमा यसको घर जाने बाटो चाहिँ तल बाटो हो नि त। अनि मलाई चाहिँ सु लागेर यहाँ अब सु गर्नु बस्छु भन्छ त फेरि यो के भन्छ, ए अनि पो यता ल्याउनु भएको भन्दा पो झसङ्ग भयो थुक्का दिमाग।
यहाँदेखि पनि छ होला छिर्ने बाटो
अब धेर बाँचिँदैन हौ, यो कहाँ जान्छ यहाँ थाहै छैन।
होइन। चतरा बजार नै देखिरहेको त।
रहेछ। अब यहाँबाट तलतिर लाग्छु मान्छे, त्यहाँबाट तलतिर बाटो त हो नि त यसो घर जाने, यता त होइन, सिधै धरान जाने बाटो पो लागेछ। कस्तो दिमाग खराब म्याकुरीको झोल।
होइन, सुत्दैन यो मान्छेलाई, यसरी नै हो। सिमल भएकोमा पुग्न आँट्यो भने खालि एउटै सिन कति।
चितवनको टाढीमा माया डिजल गाडीमा भन्ने गीत भाइरल भइरहेछ होइन। यो बाटो जहिले एउटै होइन कि के अरे, जति हिँडे पनि मलाई पनि कहिले पुरानो धेरै आए धेरै देखाए जस्तो लाग्दैन, जहिले नयाँ लाग्छ मलाई। यति मनपर्छ यो बाटो, सिर्र टक्क सानो बाटो, सुनु नु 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 आनन्द। अनि कोही कोही यसरी हिँड्छ साथीहरू, देख्नुभयो नि। अनि यो बाटो हिँड्न फाल्टै मजा छ। तर यो रुखहरू एउटा एउटा गर्दै ढालिसकेको थियो। अस्ति के महिना पाएको हौ म, चैत वैशाखतिर आएको थिएँ, त्यतिखेर चाहिँ पुरै गुराँस लाग्दो भएको थियो। अहिले फेरि हरियाली भएछ बाबा, क्या दामी देखिरहेछ। हजुरहरूले पनि मेरो भिडियो मेरो भ्लग हेरेर चाहिँ आँखालाई आनन्द शीतल लिनुहोला।
यो त सुतेको छैन।
हामी चाहिँ समुद्रको नजिक नजिक हिँडिरहेको छौँ है साथीहरू।
अहिले चाहिँ समुद्रै जस्तो देखियो है ठुलो। तर अहिले चाहिँ घाँस धेर भइगयो र देखिँदैन रहेछ मजाले।
20को स्पिडमा हिँडिरहेको छौँ। यो किन यो लगाएको रहेछ चाहिँ?
के
नभनौँ, हामीलाई चाहिँ नभनेर मात्रै। यो पिलर चाहिँ क्या हो? यो
पिलरै हो।
पिलरै हो। के को लागि लगाएको साथीहरू भनिदिनु त।
यताको उतै
यताको मान्छे कसैले हेर्दै हुनुहुन्छ भनेर तपाईँहरू जान्ने मान्छेले हेरिरहनु भएको छ भने भनिदिनु ल। हुनु पर्यो क्या साथी। यसको चाहिँ उ त्यहाँ धान रोपिराखेको छ। आज रोपाइ भनेर चाहिँ हामी चाहिँ कुदेर नआई भएन र आएको। हेर्नु न बाटो यी
खोइ अट्दैन त।
गयो जुत्ता त।
भरे चाहिँ कसरी छिराउनुहुन्छ? अब हामी त हिँड्दै जानु त होला नि। अब त हामी त हिँड्दै जानु त होला नि।
आमामामा खत्तम भइगयो।
खोइ तपाईँ त निस्किनु भयो कि भएन?
कस्तो रहेछ हौ त्यही चाहिँ झन्। हेलो, तेरो बाटो के हो यो? तेरो घर आउने बाटो बनाउँछस् कि होइन अबदेखि? त डुबो साथी। औ यता भित्र हो कि घर चाहिँ?
आमाले उडी नाटेर आउनु पर्दैन भन्नुहुँदैछ।
के हो? के हो यो? के हो यो? गाली डेमा खै डेमा छिची।
यो लिन्छु त अब यो छिन्छ, त्यो लिन्छु त्यो छिन्छ।
ला गाडी लडी मर। सबै जोतिसक्ने भयो सुङले।
औ शेर खान, ओ राजा बाबु चङवाङ, हेर हेर बाबु।
दामी छ साथीहरू, बाटो देख्न सक्नुहुन्छ है। म चाहिँ बहिनीलाई पुऱ्याएर पनि फर्किसकेको छु, एक्लै छु अहिले चाहिँ होइन। यस्तो दामी छ साथी बाटो समुद्रको जस्तो विद्यार्थीहरू जाँदैछ। यसलाई देख्न सक्नुहुन्छ, यस्तो दामी छ साथी है। मलाई चाहिँ यो बाटो नि म धेरैपल्ट हिँडिसकेँ, त्यही पनि अघि पनि भने जति हिँडे पनि चाहिँ नौलो लाग्छ कि मलाई एकदमै मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ होला मलाई लाग्छ जहाँसम्म। म चाहिँ यस्तो गरेर क्यामेरा आफै आज चाहिँ क्याच गरिराखेको छु।
चाहिँ घर आइपुगिसकेँ होइन, माइली बहिनीलाई पुर्याउनु गएर। अनि आजको मेरो यात्रा त्यस्तो त्यस्तै त्यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो? जहिले चाहिँ त्यहीँको थुक्का कुखुराहरू यस्तै यस्तै रह्यो आजको यात्रा। मेरो नानी यता सुतिराखेको रहेछ है। अनि जहिले चाहिँ एउटै बाटोको त्यहीँको कति भ्लग आउँछ भन्नुहुन्छ होला होइन, त्यही पनि चाहिँ मलाई त्यो बाटो एकदमै रमाइलो लाग्छ। अनि त्यस्तै त्यस्तै भयो यात्राहरू। कस्तो लाग्यो हजुरहरूलाई मेरो छोटो मिठो भ्लग भिडियो? सबैजनाले हेरेर साथ दिनु होला र माया गरिदिनु होला पनि भन्न चाहन्छु। अनि फेरि पनि नयाँ भिडियो नयाँ भ्लगमा भेट हुने बाचाका साथ हजुरहरू माझमा बिदा हुन चाहन्छु। Bye bye.